यसरी श्रमदान गरिँदैछ है यहाँ। ल सबैजना जुट्नु होला। आज हाम्रो टोली चाहिँ यहाँ थोरै थोरै जम्मा भएर यसरी यो धारा सफा गर्ने कार्यक्रम भइरहेछ है त।
विशेष गरेर आज हामी भक्तपुरमा रहेको ऐतिहासिक सांस्कृतिक सम्पदा, सांस्कृतिक धरोहरका क्षेत्रमा चाहिँ त्यसलाई संरक्षण र सम्वर्धन गर्ने विषयमा लागि परेका छौँ। यस्ता हाम्रा ऐतिहासिक धरोहरका ठाउँहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्न जरुरी छ। यसले हाम्रो इतिहास बोकेको छ, हाम्रो पहिचान बोकेको छ। विशेष गरेर भक्तपुरको जगाते क्षेत्र नङखेल भन्ने ठाउँमा चाहिँ यहाँनिर बाचामारी भन्ने ठाउँमा यो चाहिँ पुरानो ऐतिहासिक धरोहरका सांस्कृतिक सम्पदा पनि हुन्छ। यो हाम्रो नेवा समुदायका इतिहास जोडिएको एउटा ऐतिहासिक धरोहरका स्थल हो। यस्तो हामीले धेरै धेरै ठाउँहरूमा हेर्न र देख्न पाइएको छ, जस्तो टोखामा, भक्तपुर दरबार स्क्वायरभित्र लगायतका काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा छ। तर यो चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको हुनाले हाम्रो हर्क साम्पाङ रिभोल्युसन टिम हर्क साम्पाङको हर्क पथलाई सिरोपर गर्दै त्यो विचार र विमर्शलाई साथमा लिएर चाहिँ हामीले यहाँ ऐतिहासिक काम गरिरहेका छौँ। राजन सर लगायत अपिल लगायत अहिले भर्खरै हामी जोडिँदैछौँ, अझै पनि आउँदै हुनुहुन्छ हाम्रा काम गर्ने श्रमदाताहरू आउँदै हुनुहुन्छ। आज विशेष गरेर किर्तिपुरमा पनि श्रमदान भइरहेको छ, हाम्रो टिमले गरिरहेको छ। त्यसै गरी विभिन्न ठाउँमा भइरहेको छ उपत्यकामा। यहाँ चाहिँ अलिक सानो एरिया भएको कारणले गर्दा 15-20 जना 10-12 जनाले नै हामी सक्छौँ भनेर लागि परेको छौँ। किर्तिपुरमा पनि भव्य श्रमदान भइरहेको छ आज।
एकदमै यो त बिजोग भएको रहेछ नि त भलले पुरेर। यो हाम्रो यस्तो पुरानो ऐतिहासिक स्थलहरू सम्पदाहरू यसरी हेर्नु त बिजोग भएको अव्यवस्थित। यसलाई चाहिँ अब हामीले एकदमै सफा गर्नुपर्ने हुन्छ है।
तलबाट तल त्यो तल इँटा छ नि,
यो त ढुङ्गाहरू आएर जमेको रहेछ क्या। यसलाई चाहिँ यसरी ल चिम्टे माटो रहेछ नि त यहाँ।
मलिलो माटो रहेछ।
यसरी है। ल है, हेर्दा हेर्दै हाम्रो चाहिँ यो सरसफाइ कार्यक्रम सम्पन्न हुन लागिसकेको छ। देख्न सक्नुहुन्छ निकै राम्रो देखिसकेको छ। पुरै पुरिसकेको थियो यो अघि होइन। ल हर्क पथलाई पछ्याउन चाहनुहुने, मन पराउनु हुने सम्पूर्ण देशप्रेमीहरू यसरी श्रमदानमा जोडिनु होला, जोडिनु आवश्यक छ। यो देशमा अब श्रमदान नगरिकन केही हुनेवाला छैन। यो देश बन्छ त मात्र श्रमदानले बन्छ, हर्कपथले बन्छ। त्यसो हुनाले गर्दाखेरि सबैजना हाम्रो हर्कपथलाई पछ्याउन नबिर्सिनु होला, श्रमदानमा जोडिन नबिर्सिनु होला है। ल यहाँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू सबै भेला भएर यसरी सरसफाइ कार्यक्रम भइरहेको छ है त। ल अहिले चाहिँ हाम्रो यो धारा सरसफाइ कार्यक्रम लगभग अन्तिम भइसकेको छ।
देख्न सक्नुहुन्छ। अहिले चाहिँ सुरक्षितै भइसकेको अवस्था छ। सरसफाइ कार्यक्रम लगभग अन्तिम भइसकेको छ है। उहाँ हाम्रो सिस्टरले मजाले अब अन्तिम फिनिसिङ गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
चाहियो ल्याउँ म गएर।